त्यो चौरमा ल्याएर चराएर राख्नका लागि राख्ने होइन नि सल्लाहकारहरू। तर्केर तर्सिएर घोसे मुन्टो लाएर पार्लियामेन्ट पनि जानु सक्नु भएको छ एक महिनाभित्र, प्रचण्डको अनुहार हेर्नुपर्छ कि भनेर। अहिले झलनाथ र माधव नेपालको झ माले अरे, ओलीको ओ माले अरे, वामदेवको बा माले होला। चाहनु भएको भए आजीवन हुनुहुन्थ्यो।
काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रचण्ड र माधव कुमार नेपालभन्दा केपी ओली प्यारो हो।
एकातिर मान्छे काट्दै हिँड्ने माओवादी थिए, अर्कोतिर भित्रभित्र कहिले माओवादीसँग कहिले एमालेसँग मिल्ने नेकपा एमाले थियो। 46 साल पछाडिका कुनै पनि सरकारमा नगएको तपाईँले नेकपा एमाले भन्ने पार्टी देख्नु भएको छ? 46 सालमा के किस्नीसँग गएन कि, त्यसपछि 51 सालमा मनोमन हुँदै गएको थिएँ।
मैले त नेपाली काङ्ग्रेस भन्ने पार्टी पनि देखेको छैन। काङ्ग्रेस पनि यसमा मुख्य दोषी छ।
नबुझिकन कराएको कराई गर्नुहुन्छ तपाईँ, फेरि दुलोभित्र पसे, ओलीको दुलोभित्र पसे। अस्ति चुनावका बेला कार्यगत एकता गरेको होइन नेकपा एमाले र माओवादीले, 2 वर्ष टिक्न सकेन नि, लगरगाठ हो। नेपालमा अचम्म लाग्छ, गणतान्त्रिक फोरम, लोकतान्त्रिक फोरम, फोरम नफोरम, त्यसपछि तमलोपा लोपा के के हुँदा हुँदा राजपा सजपा सद्भावना।
सद्भावना,
अस्ति ओलीले केहीलाई अलिकता मिठाई खुवाइदिएको छ त्यो लकडाउनको बेला। यहाँदेखि एउटा भूतपूर्व आइजी र दुई तिनवटा मान्यहरू मान्य अपहरण गर्न जनकपुरसम्म पुगेर म्यारिट होटलमा ल्याएर राखेका यसो गरेर बसिरहेछन्, यसो गरेर होइन को भनौँ न, यसो गरेर नाप्दै उहाँहरू पनि नाप्दै हुनुहुन्छ, ए त्यहाँबाट यति पाइन्छ कि नाप नाप, यताबाट यति पाइन्छ कि तौली तौली भनेर यसो गरेर 20 जना उता तान्ने, अनि सरकार गठन गरेर 6 महिना टिकाउने, फेरि अर्कोलाई राम्रा मन्त्रालय दिने, अर्कोलाई मालदार दिने, अर्कोलाई मलदार दिने, कसैलाई धन भएको मन्त्रालय दिने, कसैलाई मन भएको, कसैलाई मल मन्त्रालय दिने, कसैलाई माल मन्त्रालय दिने।
पूर्व राजपाका टोलीहरू भनौँ न, अझ जसपाभित्रका पूर्व राजपा
ठिक छ यसरी पख मान्ने पनि खोजिन्छ।
संसदीय समितिको सभापति पनि खोजिने भयो।
भन्ने बित्तिकै उहाँहरू लो लुक लो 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 लुक कुदेर जानुभएछ र प्रभु तम शरण। अहिले यहाँ ठुला कुरा गर्नेहरू मास्क छैन, मुख छोपेर खबरदार प्रतिगमन भनेर लुगा शुद्ध खोलेर भाषण गर्नेहरू अहिले ओलीलाई भेट्दा मुख छोपेर बसेका तपाईँले देख्नु भएन?
रामकुमार झाँक्रीको कुरा गर्नुभयो तपाईँले, होइन?
होइन, म राम मैले कसैलाई भनिनँ, धेरै धेरै मान्छे छन्, मैले भने धेरै छन्।
प्रष्ट रूपमा भनिदिनुहोस् न, किन लुकाउनु छ र?
कम्युनिस्टहरूको यही दो चारे नीति छ र न हो। हामी अब उदार सम्झौता कोहीसँग गर्दैनौँ। माधव नेपाललाई लात हान्न तयार हुनुहुन्छ, प्रचण्डलाई फेरि लात हान्न तयार हुनुहुन्छ। लोकतान्त्रिक मूल्य मान्यताका लागि लड्ने एउटा पार्टी स्ट्यान्डसहित लड्ने काङ्ग्रेस हो भन्ने ओलीले बुझेको छ। काङ्ग्रेससँग म सक्दिनँ भन्ने पनि थाहा छ। देउवाको त कसले तपाईँलाई अनुरोध गरौँ, 65, 45 र 61ले कति भयो
शेरबहादुर देउवालाई निकम्मा जस्तो बनाइदिनु भयो, काङ्ग्रेस पार्टीलाई नै निकम्मा जस्तो बनाइदिइसक्नु भयो। तपाईँ भन्नुहोस् कति भए?
भन्नुहोस् न। यो जङ्गलको राजा चाहिँ म हुनुपर्ने हो, यो सिंह राजा भएछ, यसलाई तल आउनु पर्यो भन्नेछ। केही उपाय त थिएन, सिंहसँग स्यालले त सक्दैन थियो। एक दिन त्यहाँबाट सर पसेछ स्याल। सर पसेपछि घुम्दै घुम्दै गएछ, एउटा धोबीले लुगा धोइराखेको ठाउँमा पुगेछ। धोबी कता भित्रपट्टि बाथरुम गएको बेला परेछ, त्यही बेला त्यो रङै रङ राखेको ठाउँमा त्यो स्याल डुबेछ, लटपटिएछ। काहीँ निलो, काहीँ आज होलीको दिनमा मान्छे लटपटिए चाहिँ, अनि रङै रङ भएको, काहीँ सेतो, काहीँ रातो, काहीँ हरियो, काहीँ पहेँलो भएको त्यो स्याल त एकैछिनमा परिवर्तन भएछ। परिवर्तन भएर गएपछि जङ्गलतिर पुगेछ। सारा जङ्गल जनावरहरू चाहिँ जम्मा भएछन् र हेरेछन्, ओहो आज त नयाँ जनावर आयो जङ्गलमा, खतरा छ यो त, हेर्नुहोस् त राजा पो हुने खालको छ भन्ने लागेछ सबैलाई। अनि स्याल थियो त्यो त सिंह बाघ सारा त्यहाँ जम्मा भएछन्, यसो हेरेछन्, ल नयाँ आयो, आँटिलो छ जस्तो छ, अब यसैलाई राजा बनाउनुपर्छ भनेर राजा घोषणा गरेछन्। सबै जङ्गल जनावर जति मिलेर त्यो जङ्गलको राजा घोषणा गरेछन्।
स्याल चाहिँ प्रचण्ड हुन् कि माधव कुमार नेपाल हुन् कि केपी ओली हुन् कि?
म यता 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 भन्ने कम्युनिस्ट पार्टीका साथीहरू हुन्, ल यति भन्ने मैले। नेपालमा कम्युनिस्टहरूले अब राज गर्न सक्ने छैन। नेपालमा कम्युनिस्ट पार्टीको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली हुन्। स्वर हेर्नुहोस् त, सानो स्वरमा गएर बालुवाटारमा काने खुसी गर्न थाले। अलिकता कहीँ बस्ने एउटा पीडा चकेटी दिएदेखि हामी अन्त जानु भन्न थालिसकेका छन्। हामीलाई पनि थाहा छ नि यो हिम्मत कति छ भनेर।
तपाईँसँग मैले एउटा कुरो ठ्याक्कै बुझिहालेँ।
के भन्नुभयो? एउटा समूह घडी चोर घडी चोर भन्दै हिँड्छ। सुन्नुहोस्, म तपाईँलाई भने, मलाई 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 मेरो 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 त्यही भन्दैछु म, भ्यागुताको धार नै पुग्दैन जस्तो ल्याएर राखो, फेरि उफ्रिने फार्ने, फेरि ल्याएर फेरि उफ्रिने फार्ने, त्यस्तो अवस्थामा हामी जाँदैनौँ।
तपाईँलाई हेर्नुहोस् त, त्यो घडी चोरको ट्याग जहिले पनि लागिरहेछ अहिले आजसम्म पनि। नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज यहाँहरू सम्पूर्णलाई म फागु पूर्णिमा होलीको शुभकामना दिन चाहन्छु सम्पूर्ण आम दर्शक महानुभावहरूलाई। विशेष गरी आज होली कोरोना भाइरस कोभिड-19 को बावजुद पनि आम नेपालीहरू हर्षोल्लासका साथ मनाइरहेका छन् र यसको उपलक्ष्यमा आज हामी एकजना नेतासँग मुलुकको राजनीतिको विषयमा र भावी राजनीति अब कता जाँदैछ, के हुँदैछ, यस सन्दर्भमा पनि कुरा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धेरै धेरै धन्यवाद, तपाईँले नै सुरुमा दिनुभयो यो होलीको शुभकामना भनेर। मेरो पनि सम्पूर्ण दर्शकहरू देश विदेशमा रहनुभएका जसले होली मनाउनुहुन्छ, नेपालमा आज पहाडमा र भोलि तराईमा होली विशेष रूपमा मनाइँदैछ। यो चाहिँ एउटा तिक्तता अन्त्य गर्ने पर्व पनि भन्छन्, एक आपसमा सद्भाव बटुल्ने पर्वका रूपमा पनि लिइन्छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई जसरी रङ्गी बिरङ्गी रङहरू एक आपसमा मिलाएर रङ परिवर्तन गरेर मान्छे हर्षित बनाउँछ, सारा देश अहिले त्यही बाटोमा जाओस्। होलीको शुभकामना।
तपाईँले चाहिँ मनाउनु भएन आज होली?
होइन, अब टिका त मैले यहाँ आएँ, यहाँ आएर देखेँ सामान्य टिका लाउने काम भयो।
टिका पनि लाउनु भएको छैन, केही पनि रहन्छ।
अब तपाईँले अघि नै भन्नुभयो कोरोनाका कारणले धेरै ठाउँ जाने, धेरैसँग घुलमिल गर्ने काम गरिएन।
अब तपाईँले भन्नुभयो यो होलीले चाहिँ सबैको तिक्तता मेट्ने पर्वको रूपमा यो होली मनाइन्छ, हिमालमा पहाडमा आज मनाइँदैछ, भोलि तराईमा होइन।
विशेष गरी म नेकपाका साथीहरूलाई अनुरोध गर्छु,
मैले त्यहीँ जोड्न खोज्दैछु। अहिलेको अवस्थामा सबै राजनीतिक पार्टीमा चाहिँ भाँड भैलोको अवस्था छ, तिक्तता छ, एक अर्कामाथि चाहिँ आरोप प्रत्यारोप गर्ने र एक अर्कामाथि खन्निने अवस्था छ, व्यक्तिगत स्तरका आरोप प्रत्यारोप लाउने र देशको हितमा त सोचेको देखिँदैन। यो तिक्ततालाई चाहिँ कसरी मेट्ने त त्यसो भए?
यसको पहिलो जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले नै हो। उहाँलाई यो अवसर इतिहासले प्रदान गर्यो र यो फेरि आउने अवसर होइन। जो दुई तिहाई नजिकको सरकार गठन गर्न लाग्नु भएको थियो, उहाँले आफ्ना हेर्ने, देश नहेर्ने, नाता हेर्ने, दाता हेर्ने, मुलुक र मुलुकवासीका बीचमा गरेका प्रतिबद्धता नहेर्ने, घोषणापत्र नहेर्ने, साथी नचिन्ने, नाता र दाता मात्र चिन्ने प्रवृत्तिले गर्दाखेरि आज देशी अवस्थामा पुग्यो। अब आज पनि गाली गर्ने म टेलिभिजनमा किन उपस्थित हुनु? मैले अहिले गाली गरेर पनि उहाँको अब मन परिवर्तन हुँदैन, जीवन परिवर्तन हुँदैन, सिद्धान्त परिवर्तन हुँदैन, उहाँले लिने अडान परिवर्तन हुँदैन भने मैले गाली गरेर मन
होइन, केपी शर्मा ओलीलाई मात्रै किन गर्नुहुन्छ गाली, किन भन्नुहुन्छ? सबै राजनीतिक दलहरू, सबै नेताहरूको अवस्था त त्यस्तै त छ नि।
होइन हो। तपाईँले भनेका कुरामा हाम्रो नेतृत्वहरू के भयो भन्नुहुन्छ भने आफै मपाई हुने प्रवृत्तिको विकास हो।
सब तपाईँले भने जस्तो नातावाद, कृपावाद हाबी हुने सबै चाहिँ
मैले सबै ठाउँमा एउटा मात्र होइन, आफू हुँदा ठिक, अहिले म देखिरहेको छु नि, अरू हुँदा बरु भाँडमै जाओस् मुलुक भन्ने प्रवृत्तिले गर्दा मुलुकी अवस्थामा पुग्यो।
त्यो राष्ट्र सर्वोपरि भन्ने त को नै होला नि आज नेता
होइन, राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीहरूसम्म त भएन, व्यक्तिगत स्वार्थमा केन्द्रित हुनुभयो। राष्ट्रपतिलाई यही बिचमा विवादमा ल्याइयो। हामीले संवैधानिक रूपमा राष्ट्रपतिलाई सेरोमोनियल राष्ट्रपतिका रूपमा स्थापित गरेका छौँ, तर राष्ट्रपति एउटा गुटको, एउटा पार्टीको, एउटा व्यक्तिकोमा सीमित हुनुभयो। मैले कहिलेकाहीँ ट्विट पनि गर्थेँ, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालय धेरै टाढा राख्नु भएन। कहिलेकाहीँ प्रधानमन्त्री कार्यालयबाट चिठी लिएर जानु पऱ्यो भने बिचमा अल्मलिएर 15-20 मिनट लाग्ने हो, 15-20 मिनट लाग्ने हो कि भन्ने पिर हुन्छ।
जाममा पनि पर्न सकिन्छ होइन।
तर त्यो निर्णय राष्ट्रपतिले 2 मिनट नभइकन सदर गर्नुपर्छ क्या, हाम्रो देशमा त्यस्तो छ।
तर बालुवाटारबाट त नजिकै छ नि फेरि शीतल निवास, सिंहदरबारबाट पो छ त अलि टाढा।
अब नजिकै होइन, एकै ठाउँ राख्नुपर्ने, शीतल निवास र बालुवाटार एकै ठाउँ राख्नुपर्ने अवस्था सिर्जना अहिलेको प्रधानमन्त्री र राष्ट्रपति हुँदा, अरूलाई चाहिँ त्यो समस्या हुँदैन। हुन त संसारमै यो हेड अफ the government र हेड अफ the स्टेटको राम्रो सम्बन्ध हुनुपर्छ, एकदम सुन्दर पक्ष हो हाम्रो।
अनि सेरेमोनियल राष्ट्रपति भएपछि त अनि प्रधानमन्त्रीले लानुभएको सिफारिस त गर्नै पर्यो नि कार्यान्वयन स्वीकृत।
तर एउटा कुरा भनौँ, संविधान के हो आफैले बनाएको, कानुन के हो, नियम के हो, न्यायावली के हो, परिस्थिति के हो हेर्नुपर्छ क्या। मेरो मान्छेले ल्याएको सिफारिस मैले कार्यान्वयन गर्नुपर्छ भनेर लाग्नु हुँदैन। संविधानलाई पनि अध्ययन गर्नु पर्यो, आफूले अध्ययन गर्न भ्याइएन भने अध्ययन गर्ने मान्छे राख्नु पर्यो। सल्लाहकारहरू ती तलब भत्ता खान मात्रै राख्नु भएन, पार्टीका कार्यकर्तालाई त्यो चौरमा ल्याएर चराएर राख्नका लागि राख्ने होइन नि सल्लाहकारहरू। अप्ठ्यारो परेको बेला सल्लाह दिन सक्ने, ज्ञान दिन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्याख्या विश्लेषण गर्न सक्ने, प्रत्येक दिन कहाँ भइरहेछन् इस्युगत रूपमा आउनु परेन।
खैर यो विषय पनि आज छोडिदिउँ।
आज म्यानमारमा
प्रतिनिधि सभा पुनर्स्थापना भएको एक महिना भइसक्यो।
भयो,
तपाईँहरू त्यसभन्दा अगाडि चाहिँ प्रतिगमन हो भनेर विशेष गरी काङ्ग्रेस पार्टीले, तपाईँहरूले त नभनौँ भलै, तपाईँहरू त अलिकति नजिक पनि हुनुहुन्थ्यो भनिन्छ, देउबा र ओलीसँग त अलिकति गोप्य मन्त्रणा पनि हुन्थ्यो अरे त्यति बेला पनि, त्यो पनि चर्चा छ, यसमा अलिक बिचमा क्लियर गरिदिनु होला।
गोप्य सोप्य के मन्त्रणा हुन्छ? सत्ता पक्षको नेता र प्रतिपक्ष दलको नेताको छलफल हुनुपर्छ देशको बारेमा, व्यक्तिगत स्वार्थको बारेमा हामीलाई मतलब छैन, त्यो बाहिर आइहाल्छ ढिला छिटा।
तर प्रतिनिधि सभा पुनर्स्थापना भएको यति समय भइसक्यो, अहिले पनि राजनीतिक तरलता कायम नै छ।
प्रधानमन्त्रीले गरेका त्यो निकास दिने काम कसको हो?
संसदले एउटा सरकार समेत दिन सकेको छैन।
गुड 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 गुड, तपाईँ आउनुभयो यसमा। निकास दिने काम हाम्रो हो। नेकपा एमाले भन्ने पार्टी र माओवादी पार्टीबाट कम्युनिस्टको चाहिँ तपाईँको परिवर्तन भयो। नेकपा एमालेबाट माओवादीबाट अहिले फेरि ती पार्टीहरू एकीकृत भएर फेरि अहिले विभाजित भएरै बस्ने अवस्था सिर्जना भयो। अब बाहिर हल्ला के छ भन्नुहुन्छ भने प्रचण्ड देख्ने बित्तिकै ओली तर्केर तर्सिएर घोसे मुन्टो लाएर पार्लियामेन्ट पनि जानु सक्नु भएको छ एक महिनाभित्र, प्रचण्डको अनुहार हेर्नुपर्छ कि भनेर, माधव नेपालको अनुहार हेर्नुपर्छ कि भनेर हो भने प्रधानमन्त्रीजीलाई त्यो नगर्न हामी अनुरोध गर्छौँ। यो मुलुकको संसद हो, संविधान अनुसारको संसद हो। उहाँलाई पार्लियामेन्ट विघटन गर्ने अधिकार थिएन, त्यसैले आजको परिस्थिति सिर्जना भयो र यो असंवैधानिक छ भनेर सर्वोच्च अदालतले घोषणा गर्यो। अलिकता पनि नैतिकता भएको मान्छे हो भने म यिनै सांसदको अनुहार हेर्दिनँ, यो सांसदले मलाई काम गर्न दिएन, यिनै संसद सदस्यले मलाई अप्ठ्यारोमा पारे, अब म जान्न भनेर राजीनामा दिनुपर्थ्यो। भलै नेकपा अथवा संसारमै कम्युनिस्ट पार्टीहरूसँग यो शब्दसँग मेल मिलाप हुँदो रहेन रहेछ, बिछोड मात्र हुँदो रहेछ नैतिकता र कम्युनिस्टहरूको बिचमा। त्यो शब्दहरू उहाँहरूको बिछोड डिभोर्स मात्रै हुने, यिनीहरूको बिहाबारी नहुने चलन रहेछ नैतिकतासँग, त्यस्तो चलन रहेछ कसैको हुन्छ नि। अब प्रधानमन्त्रीजीले नै यसको निकास दिनुपर्छ। त्यो सँगसँगै अब विधिगत रूपमा म भन्दैछु, विधिवत रूपमा नेकपा भन्ने पार्टी फुटिसकेपछि, नरहिसकेपछि, कम्युनिस्ट पार्टी माओवादी र एमाले भइसकेपछि प्रचण्डले केही मान्छेहरू प्रचण्डका ओलीतिर गए।
निकास निकाल्नलाई त सबै नेताहरू एकजुट हुनु पर्यो नि त।
उहाँले के गर्नुपर्थ्यो भने अब मेरो सरकार समर्थन यो सरकारलाई छैन भनेर उहाँले भन्नुपर्थ्यो। अब प्रधानमन्त्रीका क्याबिनेटबाट उहाँहरूले मन्त्रीबाट त राजीनामा दिनुभयो, होइन, स्ट्यान्ड भएन।
प्रचण्डजीले विलम्ब गर्नुभयो त्यसमा, यो विषयमा चाहिँ
तपाईँ सुन्नु न, र र र
सरकारलाई दिएको समर्थन अहिलेसम्म पनि फिर्ता गर्न सक्नु भएन।
एउटा त दोस्रो माधव नेपालहरूको पनि स्ट्यान्ड देखिएन। प्रचण्ड
माधव नेपालहरू त एउटै पार्टीमा हुनुहुन्छ त, आफ्नै पार्टीका नेतालाई हटाउनु पर्यो भने त कसरी लाग्नुहुन्छ, कसरी लाग्नु पर्यो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, आफै बसेर उहाँले यो कतै कार्की पार्टी प्यालेस कतै यो चाहिँ म मेरो कुरा सुन्नु न, म त्यही भन्दैछु, जसलाई साधना सुन्नु नि त, सुन्नु नि त, त्यही नै
त्यो त कार्की ब्याङ्क्वेटमा त अगाडिकै कुरा हो नि। अहिले त फागुन 23 पछिको फैसलाले त त्यसलाई सबैलाई उल्टाइदिइसक्यो नयाँ ढङ्गबाट। नेकपालाई अझ नेकपा एमाले र माओवादी केन्द्र बनाइदिइसक्यो, 2075 जेठ 2 मै फर्काइदिइसक्यो।
तपाईँले त कुरै बुझ्नु भएन, तपाईँले कुरै बुझ्नु भएन। हो, जसको आँट थिएन, मेरो कुरा सुन्नु नि त, जसको आँट थिएन केपी ओलीका विरुद्ध बोल्न सक्दैनौँ, केपी ओलीका विरुद्ध हिँड्न सक्दैनौँ, केपी ओलीका विरुद्ध घोसे मुन्टो लाएर बस्नुपर्छ, हाम्रो तागत छैन भनेदेखि संसदीय दलको नेताबाट निकाल्ने काम, पार्टीको साधारण सदस्यबाट निकाल्ने काम, आफै अध्यक्ष हुने काम, दुईवटा अध्यक्ष हुने कारणले माधव नेपाल र प्रचण्ड नै दुईवटा अध्यक्षता भएका थिए नि केपी ओलीलाई निकालेर, संसदीय दलको नेताबाट पनि निकालेर प्रचण्डलाई चुनेका थिए नि माधव नेपालहरूले।
अनि कसरी चाहिँ विद्रोह गर्न सक्नुहुन्छ त माधव नेपालहरूले?
पार्टी यो हामी पदका लागि राजनीति गरेका हौँ न भन्ने मित्रहरूले के गर्नुपर्छ भने हामीले हिजो यो नैतिकताका आधारमा पनि म अब ओलीसँग बस्न यो मानेमा शक्ति र मैले पार्टीबाट निकालेको हुँ, त्यो अध्यक्ष म हुँ, त्यो गुड गुड।
अनि सांसद पद चट हुन्छ, अनि कसरी नबस्नु?
पदका लागि राजनीति गरेको हो भने, मन्त्रीका लागि राजनीति गरेको हो भने अहिले किन बाहिर कुर्लिएर बस्नुभयो?
अनि मूल पार्टीमा त्यत्रो वर्ष नेतृत्व गरेको पार्टीमा, आफैले नेतृत्व गरेको, आफैले बनाएको पार्टीमा नबस्ने त भने तपाईँ उहाँहरूको मात्रै किन गर्नुहुन्छ कुरा?
जाने म त्यो गरेको किन कुद्नु पर्थ्यो? किन न आफूलाई म तपाईँलाई सुन्नु न, तपाईँलाई भनौँ, हामीलाई पनि पीडा छ। पार्टी फुट्दाखेरिको पीडा हिजो काङ्ग्रेसमा पनि छ। हिजो काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस हो, हामीलाई पनि पीडा छ। उहाँहरू पनि विभिन्न रूपमा फुट्नु भएको थियो। अहिले पनि कम्युनिस्ट पार्टीका हिसाब गर्नुहुन्छ भने कोही विप्लव, कोही वैद्य, कोही सिपी, कोही तपाईँको चाहिँ रोहित, कोही प्रचण्ड, कोही बाबुराम, कोही किराँती, कोही ओली, कोही झमाले, कोही ओमाले, होइन, कोही के के मालेहरू छन् नि।
किराँती
अहिले झलनाथ र माधव नेपालको झमाले अरे, ओलीको ओमाले अरे, वामदेवको बामाले होला। अब पार्टी यस्तो छिन्न भिन्न छ। अनि यो अवस्थामा माधव नेपालहरूले एउटा कुरा भन्नु पर्यो, हामी नेकपा एमालेमा छौँ कि छैनौँ, हौँ कि हुन, त्यो कुरा डिक्लेयर गर्नु पर्यो।
माओवादीले भन्नु पर्यो हामी प्रचण्ड ओलीको साथमा रहने नरहने छिटो डिसिजन गर्नु पर्यो, त्यसपछि काङ्ग्रेसले गर्छ।
होइन, उहाँहरूले त भन्नुभएको छ त, डिसिजन गरिसक्नुभयो त, हामी एमालेमै छौँ, हामी एमाले नै हौँ विगतदेखि नै, सबै एमाले नै हो, माओवादी केन्द्र पनि माओवादी केन्द्र नै छ।
हाम्रो र हाम्रो होइन बाबा, एमाले हो भनेदेखि एमाले हो भनेदेखि सुन्नु न त, एमाले हो भने सबै साथीहरू जो 120 जना नेकपा एमालेका सभा सांसदहरू हुनुहुन्छ सबै एक ठाउँमा बसेर ओलीलाई खुरुक्क रूपमा सहयोग गरेर अथवा नफुटाउने हो भने ओलीकै नेतृत्व अरूलाई ल्याएर सरकार गठन गरे भइहाल्यो नि, कसले नै भनेको छ? प्रचण्डलाई नै ल्याउनु, आउनुहोस्, हिजो जे भए भए अब हामी मिलौँ भन्नु। हामीले निकास दिने होइन, प्रचण्ड माधव नेपालको हातमा छ अहिले, दिने नदिने। आफू एकातिर सरकारलाई समर्थन गरिरहने, त्यही सरकारमा बस्ने, अनि अर्को सरकार कसरी गठन हुन्छ तपाईँको?
होइन, सरकार गठनको लागि निर्णायक त नेपाली काङ्ग्रेस पनि त हो नि, एउटा निर्णायक।
हामीले त छलफल गऱ्यौँ, म तपाईँलाई भनौँ ल, अब त
प्रतिनिधि सभा पुनर्स्थापना हुने बित्तिकै 13 दिनको अवधिमा तपाईँहरूले त्यो परिपक्व ढङ्गबाट कुराहरू अगाडि बढाउनु भएको भए, परिपक्व निर्णय गर्न सक्नु भएको भए त यो अन्यलता त कायमै नै रहन्थेन नि।
13 दिनको कुरा छोड्नुहोस्, तपाईँलाई अहिले पनि भन्दैछु, कहिले कसरी होइन, जे पाते निर्णय गर्दा फाइदा हुने रहेछ।
अहिले एक महिना भइसक्यो, त्यही बिचमै तपाईँहरूले म्याचुरिटी समय थियो तपाईँहरूलाई।
त्यतिखेर हामीले भन्यौँ न, तपाईँहरू कुन पार्टीबाट आउनु भएको? नेकपा त्यतिखेर भन्ने पार्टी छ, ओली आफै छु भनेको छ, सरकार त्यही छ, तपाईँहरू अर्को पार्टी बनेर आउनु भएको छैन, कोसँग हामीले डिल गर्ने भने हामीले भनेको होइन।
हेर्नुहोस् त, त्यति बेला काङ्ग्रेस सभापति तपाईँकै पार्टी सभापति शेरबहादुर देउवालाई किस्तीमा प्रधानमन्त्रीको अफर गर्दा समेत उहाँले गर्नु भएन, स्वीकार गर्नु भएन।
हामी भन्दैछु म, हामी तपाईँ सुन्नुहोस्, राजाले पनि गरे होलान् प्रधानमन्त्रीको अफर, कतिपय हाम्रा नेताहरूलाई लगेर पनि होलान्। हामी संविधान, कानुन, संवैधानिकता र अलिकता पनि प्रजातान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर गएर पद लिँदैनौँ भन्ने स्ट्यान्ड लिएकै कारणले आज पनि काङ्ग्रेस बाँचेको हो। प्रधानमन्त्रीभन्दा हामीलाई जनताको अधिकारको कुरा ठुलो हो, हामीलाई प्रधानमन्त्रीसँग त्यो ठुलो कुरा भएन। प्रधानमन्त्री बीपीले चाहनु भएको भए आजीवन हुनुहुन्थ्यो।
काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रचण्ड र माधव कुमार नेपालभन्दा केपी ओली प्यारो हो, त्यस कारणले तपाईँहरू खुट्टा उचाल्न सक्नु भएन, होइन त?
तपाईँ कुरा गर्नुहोस्, केपी ओली प्यारो हो कि होइन? केपी ओलीले जति धोका नेपालको राजनीतिमा नेपाली जनतालाई कसैले दिएको छ? दुई तिहाईको सरकारलाई आज छिन्न भिन्न बोल्यो, जे पाए त्यही बोल्दै हिँडेको छ जनता बिचमा।
त्यही भएर त कङ्ग्रेसलाई फाइदा भयो नि।
कहिले पानी हामी फाइदा त हामीलाई
प्रतिपक्षी कङ्ग्रेसलाई सबैभन्दा प्रमुख राजनीतिक लाभ हासिल गरेको त नेपाली काङ्ग्रेसले त हो नि यति बेला।
तपाईँहरू भ्रममा हुनुहुन्छ। जनतालाई घाटा भएर काङ्ग्रेसलाई नाफा हुँदा धेरै दिन टिक्दैन। हामी चाहन्छौँ सबै नेपालीलाई नाफा हुने पद्धतिको विकास होस्। प्रचण्ड, माधव नेपाल, ओलीका कारणले मुलुकले भोगेको यो दुःख नेपाली जनताले कहिले बिर्सिँदैनन्।
अनि तपाईँहरू खुसी नहुने ठाउँ छैन त फुटको कामना गरिरहेको पार्टीले।
होइन, म खुसी हामीले कामना गरेर फुट हुन्छ कुनै, हामीले कामना गरेर जुट हुन्छ कुनै? त्यो त भनेको कम्युनिस्टहरूको हिजोको मेलमिलाप नै के को थियो भन्नुहुन्छ भने उहाँहरूको स्वार्थको मेलमिलाप थियो, सैद्धान्तिक मेलमिलाप थिएन। एकातिर मान्छे काट्दै हिँड्ने माओवादी थिए, अर्कोतिर भित्रभित्र कहिले माओवादीसँग कहिले एमालेसँग मिल्ने नेकपा एमाले थियो। उहाँहरूको पनि स्पष्ट थिएन, बिचौलिया पार्टी थियो नेकपा एमाले भन्ने पार्टी। जनयुद्धमा पनि हिजो सशस्त्र द्वन्द्वमा पनि लागेन, यतापट्टि पनि स्पष्ट साथ लोकतान्त्रिक मूल्य मान्यतापट्टिको मुभमेन्टमा पनि लागेन। जहाँबाट फाइदा हुन्छ त्यहाँ लाग्ने, बिचौलिया काम गर्ने। 46 साल पछाडिका कुनै पनि सरकारमा नगएको तपाईँले नेकपा एमाले भन्ने पार्टी देख्नु भएको छ? 46 सालमा के किस्नीसँग गएन कि, त्यसपछि 51 सालमा मनमोहन हुँदै गएको होइन।
मैले त नेपाली काङ्ग्रेस भन्ने पार्टी पनि देखाएको छैन त्यसपछि सरकारमा नगएको, पटक पटक सत्ताको नेतृत्व गरेको, पटक पटक सत्ताको स्वाद चाखेको
नेपाल तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेस म तपाईँलाई भन्छु हो, तपाईँलाई भन्छु, हामीले नेतृत्व गरेका कारणले आज माओवादी शान्ति प्रक्रिया आयो, पञ्चहरू बहुदल मान्ने भएर लोकतान्त्रिक पद्धतिमा आए। हामीले नेतृत्व गरेका कारणले यो बहुदल मान्दिनँ र गणतन्त्र मान्दिनँ भन्ने साथीहरू यो अवस्थामा आउनुभयो। बैलगाडा चढेर अमेरिका पुग्दिनँ भन्ने साथीहरू जेटबाट चढ्ने व्यवस्थामा आउनुभयो। त्यो हामीले गर्दा हो। त्यसैले काङ्ग्रेस नेतृत्वमा भएको बेला गरेका काम पनि हेर्नुहोस्, कसैले गर्न नसकेको काम संविधान सभाबाट संविधान निर्माण हामीले गरायौँ। 20 वर्षसम्म स्थानीय तहको चुनाव भएको थिएन, स्थानीय तहको चुनाव गरेर गाउँ गाउँमा भेटिने देखिने सरकारको व्यवस्था गऱ्यौँ। भले ती मान्छेहरू कस्ता छन् त्यो अर्को पक्षको कुरा हो। वारी खाना खाएर पारी ढुङ्गा हान्ने साथीहरूलाई संविधानभित्र ल्याएर संविधान कार्यान्वयन गऱ्यौँ।
उहाँहरूको त अहिलेसम्म पनि असन्तुष्ट हुनुहुन्छ, काङ्ग्रेससँग त एकदम असन्तुष्ट हुनुहुन्छ उहाँ।
कसैले होइन त्यो होइन, कोसँग सन्तुष्ट असन्तुष्ट होइन, जोसँग सन्तुष्ट हुन्छ त्योसँग जानुहोस् न। हो, यो पद्धतिको विकास गरेका हौँ। बहुदल भनेको हामीसँगै आउनुपर्छ भन्ने हो। बहुदलीय व्यवस्था भनेको तपाईँलाई मन परेको पार्टीमा जाने सिस्टम हो नि।
अनि तपाईँले कसरी भन्दै हुनुहुन्छ त अहिले उहाँहरूलाई समेत साथमा लियौँ भनेर?
म सिस्टम होइन, सिस्टममा ल्यायौँ हामीले। ढुङ्गा हानेर वारी खाएर पारी गरेर ढुङ्गा हानेर मुलुकको समस्या समाधान हुँदैन। यही देशभित्रको कानुन संविधान र नियममा रहेर बस्यो भने त्यो समस्या समाधान हुन्छ भनेर संविधान अन्तर्गत ल्यायौँ। अब यो पद्धतिले ढुङ्गा हान्ने, गोली हान्ने, मान्छे मार्ने, त्यसपछि झुन्ड्याउने पद्धति छोड्नु भनेको कानुन सम्मत आउनु हो, त्यसको जित भयो भनेको तपाईँलाई।
त्यही त बुझिदिनु पर्यो नि पत्रकारहरूले।
तपाईँ काङ्ग्रेस नेता हो, काङ्ग्रेसकै कारण पनि अहिले त यो स्थिति आएको छ नि त।
के कारण काङ्ग्रेस? ल तपाईँ भन्नुहोस्, काङ्ग्रेसले के गर्नु पर्यो?
संसदमा परिपक्व निर्णय गर्न प्रस्तुत हुन नसकेर
तपाईँले काङ्ग्रेसले के गर्नु पर्यो? काङ्ग्रेसले के गर्नु पर्यो? काङ्ग्रेसले के गर्नु पर्यो? ल तपाईँ मलाई भन्नुहोस् त।
काङ्ग्रेसले सरकार आफ्नो प्रष्ट लाइन छुट्याउनु पर्यो, कसलाई साथ दिने हो?
हाम्रो प्रश्न, हाम्रो ल ल अब आउनुहोस्,
खै त तपाईँहरूले न त नेकपा एमालेलाई साथ दिन्छु भन्नुभएको छ, प्रचण्डजीले यसअघि नैदेखि चाहिँ सरकारको लागि चाहिँ भनिरहनु भएको छ।
तपाईँलाई म भन्दैछु एउटा कुरा सुन्नुहोस्।
त्यत्रो हेर्नुहोस् त, काङ्ग्रेसलाई हामीले पटक पटक साथमा लिन्छौँ भन्दा भन्दै पनि तपाईँहरूले आफ्नो लाइनै क्लियर गर्न सक्नु भएन।
अहिले म तपाईँले के लाइन क्लियर गर्ने? काङ्ग्रेस काङ्ग्रेस
कसलाई साथ दिने हो? त्यही कारणले अहिले सरकार गठन अन्यलमा छ, झन्झन अस्थिर र अन्यलता बढ्दै गएको छ।
तपाईँ सुन्नुहोस् न, काङ्ग्रेस
काङ्ग्रेस पनि यसमा मुख्य दोषी छ।
नबुझिकन कराएको कराई गर्नुहुन्छ तपाईँ, फेरि दोषीको कुरा म सुन्नु न त।
तपाईँ भन्नुहोस् न,
ल सुन्नुहोस्, काङ्ग्रेसमा अहिले संसदमा कति सिट थाहा छ तपाईँले?
63 सिट छ,
दुईजना हाम्रो चाहिँ सस्पेन्सनमा हुनु कति भयो?
आलमजी 61 हुनुहुन्छ जम्मा,
61। ल सुन्नुहोस्, हिसाब गर्नुहोस्, माओवादी केन्द्रका कति तपाईँलाई थाहा छ?
कति छन् भन्नुहोस् न?
53। 53मा 7जना अहिले ओलीतिर चाहिँ होइन दुलोभित्र पसे, ओलीको दुलोभित्र पसे 46जना।
46 जना बाँकी भए,
सभामुखले भोट हाल्न पाउँदैन। कति भए? 45।
45 भए,
65, 45 र 61ले कति भयो
तपाईँ भन्नुहोस् कति भए?
भन्नुहोस् न? 107 भयो। कति भयो?
107 भयो,
45 र 61ले 106 भयो, 106 भयो होइन त? अनि मधेसवादी दलको कति छन् सांसद?
33,
जनता समाजवादीका दुईजना कारबाही कति भए?
31 भए,
31 र 106ले कति भयो? कति भयो भन्नुहोस् त?
138 भए, 37 भए,
हो, संसद पार्लियामेन्टमा बहुमतको सरकार बनाउनु कति चाहिन्छ?
138 चाहिन्छ।
अनि पुगो पुगो। अनि पुरुक पुरुक तपाईँहरूलाई ल अन्य पार्टी कसलाई?
अनि अन्य पार्टीको छैन,
राप्रपा। ल एकजना राजाबा छ।
राजामो छैन, राष्ट्रिय जनमोर्चा छैन, राष्ट्रिय जनमोर्चाले त दिन्छु भनिरहेछ त।
सुन्नुहोस्, म एउटा कुरा सुन्नुहोस् न, मेरो कुरा। ए बाबा, बाहिर एउटा भन्ने भित्र अर्को गर्ने मान्छेहरू छन्। झन् कम्युनिस्ट भनेका पार्टीहरूको त कस्तो हो भने नि, बाउ आमा परलोक गयो भने एउटै धागामा बसेर काम गर्छन् नि, बाहिर भन्ने नबोले जस्तो गर्ने, भित्र एउटै हुने। अस्ति चुनावका बेला कार्यगत एकता गरेको होइन नेकपा एमाले र माओवादीले, 2 वर्ष टिक्न सकेन नि, लगरगाठ हो। त्यसै गरी अहिले विश्वास भएन। फेरि तपाईँलाई एउटा कसैलाई मैले कसैलाई चार्ज लाउन खोजेको होइन, मधेसवादी राजनीतिबाट आएका धेरै साथीहरू सबै त्यस्तो हुनुहुन्न। आज पनि आस्था, मूल्य र मान्यता पदभन्दा मुलुक ठुलो भएर बस्ने साथीहरू पनि हुनुहुन्छ। तर तपाईँले यो 62 63 पछाडिको मुभमेन्टपछि 64देखि अहिले 77सम्म हेर्नुहोस् त, कतिवटा पार्टी गठन भयो होला नेपालमा। अचम्म लाग्छ, गणतान्त्रिक फोरम, लोकतान्त्रिक फोरम, फोरम नफोरम, त्यसपछि तमलोपा लोपा के के हुँदा हुँदा राजपा सजपा सद्भावना अनि सङ्घीय समाज फेर्दा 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 अहिले जनता समाजवादी।
सद्भावना
कतिखेर को साथी कहाँ पुग्नुहुन्छ भन्ने थाहा छैन। लकडाउन भएको थियो, ओलीले एउटा पूर्व, मेरो कुरा सुन्नु न, हो यही कुरा भन्दैछु, कमसेकम सुन्नुहोस् न।
तपाईँहरूबाट नि उछिटिएका धेरै छन् होइन, त्यसमा काङ्ग्रेसबाट पनि
म त्यही सरकार गठन नभएको कुरामा म तपाईँलाई जाँदैछु, 137 38 नपुगेको कुरा। अनि सङ्घीय राजपाका केही साथीहरू हुनुहुन्छ। अस्ति ओलीले केहीलाई अलिकता मिठाई खुवाइदिएको छ त्यो लकडाउनको बेला। यहाँदेखि एउटा भूतपूर्व आइजी र दुई तिनवटा मान्यहरू मान्य अपहरण गर्न जनकपुरसम्म पुगेर म्यारिट होटलमा ल्याएर राखेका, यसो गरेर बसिरहेछन्, यसो गरेर होइन को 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 भनौँ न, यसो गरेर नाप्दै, उहाँहरू पनि नाप्दै हुनुहुन्छ, ए त्यहाँबाट यति पाइन्छ कि नाप नाप, यताबाट यति पाइन्छ कि तौली तौली भनेर यसो गरेर उहाँहरू बसिरहनु भएको छ।
पूर्व राजपाका टोलीहरू भनौँ न, अझ जसपाभित्रका पूर्व राजपा
अनि त्यसरी गठन गरेको संसदमा गएर जनताका समस्या समाधान हुन्छन्, सरकार बनेर बन्न सक्छ। त्यसरी नै कतिपय डायरियाका बिरामी हुन्छन् मतदान भएका दिन।
होइन, नेतृत्वदायी भूमिका खेलेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रस्तुत हुनुपर्थ्यो कि पर्थेन?
हेरिरहनुहोस्, म तपाईँलाई भन्दैछु,
अहिले
म तपाईँलाई भन्दैछु, हामीले नेतृत्व त अहिले पनि खेलेका छौँ।
प्रतिपक्षी दल भनेको अझ प्रमुख प्रतिपक्षी दलको नेता भनेको त वेटिङ गभर्मेन्ट होइन,
अनमेच्योर्ड, तपाईँलाई भन्दैछु फेरि, हामी अनमेच्योर्ड हो, हामी अनमेच्योर्ड डिसिसन गर्दैनौँ। तपाईँको जस्तो मेरो जस्तो अनमेच्योर्ड डिसिसन होइन, गरिसकेपछि गर्नुपर्छ। र यसको विकल्प अब पनि संसद किनबेचको राजनीति गर्ने, 5जना तमलोपाका यता तान्ने, सजपाका यता तान्ने, अथवा जनता समाजवादीका 25जना यता तान्ने, 20जना उता तान्ने, अनि सरकार गठन गरेर 6 महिना टिकाउने, फेरि अर्कोलाई राम्रा मन्त्रालय दिने, अर्कोलाई मालदार दिने, अर्कोलाई मलदार दिने, कसैलाई धन भएको मन्त्रालय दिने, कसैलाई मन भएको, कसैलाई मल मन्त्रालय दिने, कसैलाई माल मन्त्रालय दिने। ठिक छ यसरी? ठिक छ तपाईँलाई लाग्छ? त्यसैले काङ्ग्रेस वेट एन्ड सी, अब यसको विकल्प छैन।
ठिक छ चाहिँ कसरी भनिदिनुहोस् न, मूर्त खाका चाहियो नि, राजनीति कहाँ कसरी अघि बढ्न सक्छ भनेर प्रष्ट चित्र।
कम्युनिस्टहरूबाट मुलुक, अब मेरो कुरा सुन्नु हो, म भन्दैछु, अब अरू विकल्प छैन। संसद पुनर्बहाली भयो संविधानमा टेकेर, अब अर्ली इलेक्सनमा जानुपर्छ।
कम्युनिस्टको नेतृत्वको सरकारले पनि काम गर्दैन, हामीले सरकार गठन गर्दा पनि मधेसवादी
त्यसो भए संसद पुनर्स्थापना गरे पनि यो संसद 5 वर्षसम्म टिक्दैन, टिकाउन जरुरी पनि छैन।
अर्ली इलेक्सन टिक्दैन छैन। किन भन्नुहुन्छ भने अब देखियो नि, ए बाबा मध्यावधि अर्ली इलेक्सन भन्नुहोस् न, मध्यावधि नै भन्नुहोस् न,
निर्वाचनको विकल्प भएन, मध्यावधिमै जानुपर्छ। त्यसो भए त केपी शर्मा ओलीको र काङ्ग्रेसको एजेन्डा त मिलिहालेछ नि।
होइन मिल्ने नमिल्ने सुन्नुहोस् न, मिल्ने नमिल्ने उहाँको सुन्नुहोस्, मिल्ने नमिल्ने होइन, तपाईँलाई भन्नु, तपाईँ यसरी निकास हुन्छ भन्ने सोच्नु भएको छ।
मैले अघि नैदेखि जोड्न खोजेको कुरै यही छ त।
अघिल्लो दिन माधव र प्रचण्डसँग एकजना मात्रै मान्छे, कोही मान्छे केपी ओली मुर्दाबाद यति कम्युनिस्ट भने, मेरो कुरा सुन्नुहोस् न तपाईँ, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न भन्दैछु।
होइन, तपाईँहरू निर्वाचनको विकल्प नै छैन भन्ने हो भने त तपाईँ फेरि विघटन हुन सकिहाल्छ नि, काङ्ग्रेसले नि साथ दिने हो भने,
विघटन गर्ने नगर्ने अर्को विघटन भन्दा पनि मध्यावधि त्यो पनि बेला आउन सक्छ।
मध्यावधिमा जाने हो भने।
म तपाईँलाई भन्दैछु, अघिल्लो दिन माधव नेपाल र प्रचण्डसँग नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा यो सबभन्दा कम्युनिस्टको कलङ्क, धोकेबाज, राष्ट्रलाई, संविधानलाई, नेपाली जनतालाई धोका दिने मान्छे भनेको नेपालको इतिहासमा केपी ओली प्रधानमन्त्री हो। त्यसैको यसको विरुद्धमा एकता भएर हामी लाग्नुपर्छ भनेर वार्ता गर्न जाने के भक्त पोखरेल भन्ने हुनुहुन्थ्यो। मैले अहिले त्यस्तै के होला मलाई लाग्छ, साथी नै हो उहाँ मेरो पढ्दाखेरि ल क्याम्पसमा।
कृष्ण भक्त पोखरेल
अहिले रातारात अब तेरो हेरै संसद पुनर्निर्माण तेरो सभापति पनि खोसिन्छ, पख मान्य पनि खोसिन्छ, भन्ने बित्तिकै उहाँ लो लुक लो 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 लुक कुदेर जानुभएको छ र प्रभु तम शरण।
संसदीय समितिको सभापति पनि खोजिने भयो, सांसद
अहिले यहाँ ठुला कुरा गर्नेहरू हिजो राजालाई दाम चढाए चाहिँ माधव नेपालले केपी ओली कहाँ गएर यसरी दाम चढाएर यसो गरेर आउँछन्, हेरिरहनुहोस्। त्यसैले अब सांसद किनबेच गर्न केपी ओली माधव नेपाल पक्षमा लागेकालाई फुल्याउने, फकाउने, अलिअलि फोहोरा के पुलिसको शब्द के हुन्छ नि, सम्झाउने बुझाउने भनौँ भने पानीको फोहोरा छर्ने, त्यति गर्दा भने हल्का लाठीचार्ज गर्ने, त्यो पनि भएन भने अश्रु ग्यास अनि लास्टमा गोली, होइन।
अश्रु ग्यास,
अब त्यस्तै ओलीले पनि बिस्तारै त्यो रणनीति अपनाइरहनु भएको छ नेकपा एमाले भित्रका केही साथीहरूलाई। अब सुन्नु, हामीले साथ दियौँ, तपाईँले सुन्नु के मतियार हामी, तपाईँ एउटा तपाईँ ओली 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 उत्साहित हुनुभयो हाम्रो कारणले होइन, प्रचण्ड र माधव नेपालका कारणले।
त्यसमा तपाईँहरूले पनि साथ दिइरहनु भएको छ। त्यसको मतियार त काङ्ग्रेस पनि बनिरहेको छ आज। तपाईँले आज यो कुरा स्वीकार्नै पर्छ है, तपाईँहरूकै कारणले होइन अहिले ओली उत्साहित हुनुभएको।
एउटा डिसिसनमा पुगेपछि डिसिसन गरेर आँट गर्नुहोस् न। रामबहादुर थापा बादल र टोपबहादुर रायमाझी, मेरो कुरा सुन्नुहोस् न, रामबहादुर मेरो कुरा सुन्नुहोस् न,
तपाईँहरूले साथ दिनुहोस् न त। संसद पुनर्स्थापना गर्न एक भएका, सडक आन्दोलन गरेका सबै नेताहरू, राजनीतिक दलहरू एक हुनुहोस् न, अनि निकास निस्किहाल्छ नि।
ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति पनि लागेका होलान्, कोही कम्युनिस्टलाई फुटाउ भन्न लागेका होलान्, कोही काङ्ग्रेसलाई होलान्, कोही जुटाउ भन्न लागेका होलान्। अहिले देख्नु भएन, हिजोसम्म उग्र ओलीलाई साधारण कलङ्क, मैले उदाहरणै दिएँ यसो यसो भन्ने साथीहरू अहिले बालुवाटारमा हिजो सडकमा मास्क छैन, मुख छोपेर खबरदार प्रतिगमन भनेर लुगा शुद्ध खोलेर भाषण गर्नेहरू अहिले ओलीलाई भेट्दा मुख छोपेर बसेका तपाईँले देख्नु भएन।
रामकुमार झाँक्रीको कुरा गर्नुभयो तपाईँले, होइन प्रष्ट रूपमा भनिदिनुहोस् न, किन लुकाउनु छ र?
होइन, मैले कसैलाई भनिनँ, धेरै धेरै मान्छे छन्, मैले भने धेरै छन्। अघिल्लो दिनसम्म अहिले हेर्नुहोस् त, ल अब पार्टी त मिल्नुपर्छ, नेकपा एमाले त हाम्रो लगानी आँट गर्नु पर्यो। रामबहादुर थापा बादलहरू सशस्त्र द्वन्द्व गएका टोपबहादुर रायमाझीहरू हाम्रो पद गए गओस्, हामी चाहिँ तपाईँको ओली छोड्दैनौँ भने यिनीहरूले पनि पदका लागि राजनीति गरेका होइन् भने हामी संसदका लागि होइन, नेपाली जनताका लागि हौँ। ज्यान माया मारेर राजनीतिमा हुमिएका हौँ। पञ्चायतले मार्दाखेरि पनि हामी मार्छ भने पनि भनेर हामी पनि जेल गयो, म पनि हो पञ्चायतका पाला पनि जेल गएको छु भने अहिले यो पद गए जान्छ भनेर तुमसरणु गर्ने हो भने के का लागि उहाँहरूले मुभमेन्ट गरेको? आँट गर्नु पर्यो। होइन भने तानाशाही केपी ओली मुर्दाबाद भनेर हिँड्नेहरू ती गएर जिन्दाबाद भन्छन् भने त्यस्तासँग राजनीति सहकार्य कति दिनुहुन्छ हाम्रो? अनि कसरी हामीले विश्वासमा गएर काम गर्नु?
त्यस भए आज यो निष्कर्ष निकालिदिनुहोस् कि तपाईँ पनि एउटा काङ्ग्रेसको नेता हुनुहुन्छ, पार्टी सभापतिसँग निकट पनि हुनुहुन्छ, तपाईँ होइन भलै तपाईँहरू र माधव कुमार नेपाल प्रचण्डहरूसँगको तपाईँहरूको एकता हुँदैन, सहकार्य हुँदैन, कार्यगत एकता पनि हुन सक्दैन, सरकार गठनमा सँगै पनि गर्न सक्नुहुन्न, गठबन्धन बन्न सक्दैन तपाईँहरू बिच,
म काङ्ग्रेससँग निकट छु। होइन, दुईटै एउटा कुरा हुनसक्छ, लोकतान्त्रिक मूल्य र मान्यताहरू नेपाली जनताका अधिकारहरू फेरि खोसिन लाग्यो भने हामी त्यस्तो कोहीसँग कम्प्रोमाइज गर्दैनौँ। त्यो बेला कोही हामीसँग आउँछ भने हामी फेरि यसलाई छुवाछुतको राजनीतिमा राख्दैनौँ।
तर सरकार गठनमा चाहिँ साथ दिनुहुन्न।
सरकार गठन सुन्नु न, सरकार गठनमा तपाईँलाई एउटा कुरा भनौँ, हामी तयार छौँ, सङ्ख्या ल्याउनु न।
प्रचण्डले भन्नुभयो जस्तो काङ्ग्रेस, जसपा र माओवादी केन्द्र मिलेर सरकार बनाउनको लागि तपाईँहरू तयार हुनुहुन्न, साथ दिनुहुन्न।
ए बाबा, प्रचण्डकै पार्टीले अहिलेसम्म ओलीलाई समर्थन गरिरहेछ, विश्वासको के अरे
उहाँहरू प्रचण्डले त भनिसक्नुभयो अब 2-4 दिनभित्रैमा समर्थन फिर्ता लिन्छौँ हामी, काङ्ग्रेसले साथ दिनु पर्यो, जसपाले साथ दिनु पर्यो।
होइन भनिसक्ने छोड्नु न, 2-4 दिन भनेको ए भनेर हुँदैन सर, गर्नु पर्यो भनेर हुँदैन। त्यो बाहिर सडकमा गएर कुर्लिने एउटा, भित्र गएर अर्को गर्ने कुरा गर्नु भएन नि। कम्युनिस्टहरूको यही दो चारे नीति छ र न हो। हामी अब उदार सम्झौता कोहीसँग गर्दैनौँ।
त्यो हाताहाती सम्झौता चाहिँ तपाईँहरूले खोजेको के हो त त्यसो भए भन्नुहोस् त?
हामीले खोजेको यदि हाताहाती हो भने स्पष्ट अडानसहित ल डाटा लिएर आउँ, बसौँ, छलफल गरौँ।
प्याकेजमा हाताहाती सम्झौता के हो?
ओली म भन्दैछु, मेरो कुरा सुन्नुहोस् न।
कस्तो खालको डाटा ल्यायो भने, कस्तो खालको एजेन्डा ल्यायो भने चाहिँ तपाईँहरू एक हुनुहुन्छ?
ए बाबा, आफ्ना पार्टीका साथीहरू बिहान बेलुकै छिरेर ओलीतिर पठाइरहने अनि वार्ता गर्न काङ्ग्रेसमा आएर हुन्छ, सङ्ख्या पुर्याउनु परेन। अविश्वासको प्रस्ताव ल्याउँदा विश्वासको मत लिनका लागि, सरकारलाई पुर्याउनका लागि। अनि मैले भने नि, ओलीजी सत्ता टिकाउनका लागि माधव नेपाललाई लात हान्न तयार हुनुहुन्छ, प्रचण्डलाई फेरि लात हान्न तयार हुनुहुन्छ, अरूलाई मात्र होइन, त्यसै गरी हिजोको संविधानलाई लात हान्न तयार हुनुहुन्छ।
देउवालाई काखी च्याक्न तयार हुनुहुन्छ,
होइन, हामीलाई के काफी चाहिएको छ? लोकतान्त्रिक मूल्य मान्यताका लागि लड्ने एउटा पार्टी स्ट्यान्डसहित लड्ने काङ्ग्रेस हो भन्ने ओलीले बुझेको छ। काङ्ग्रेससँग म सक्दिनँ भन्ने पनि थाहा छ। झन्डै 2/3 ल्याएकोलाई हामी चुप लाएर बस्दै 1-2 वर्षमै फालिहाल्नुभयो।
त्यही भएर देउवालाई विश्वासमा लिएर चाहिँ अघि बढ्दै हुनुहुन्छ आफू।
विश्वास त के छ भन्नुहुन्छ भने आँट नभएको हो देउवाको त।
शेरबहादुर देउवालाई निकम्मा जस्तो बनाइदिनु भयो, काङ्ग्रेस पार्टीलाई नै निकम्मा जस्तो बनाइदिइसक्नु भयो।
कसले तपाईँलाई अनुरोध गरौँ, यो चाहिँ के हो भने स्यालले राजा हुन्छु भने जस्तो हो क्या। जङ्गलमा के भएछ भने एउटा लुरे स्याल राजा हुने रहर गरेछ। अनि राजा हुने रहर गर्दै गर्दै एक दिन चाहिँ जङ्गलमा सबै जङ्गली जनावरलाई जम्मा गरेछ र यो जङ्गलको राजा चाहिँ म हुनुपर्ने हो, यो सिंह राजा भएछ, यसलाई तल आउनु पर्यो भनेछ। केही उपाय त थिएन, सिंहसँग स्यालले त सक्दैन थियो। एक दिन त्यहाँबाट सर पसेछ स्याल। सर पसेपछि घुम्दै घुम्दै गएछ, एउटा धोबीले लुगा धोइराखेको ठाउँमा पुगेछ। धोबी कता भित्रपट्टि बाथरुम गएको बेला परेछ, त्यही बेला त्यो रङै रङ राखेको ठाउँमा त्यो स्याल डुबेछ, लटपटिएछ, काहीँ निलो काहीँ आज होलीको दिनमा मान्छे लटपटिए चाहिँ। अनि रङै रङ भएको, काहीँ सेतो काहीँ रातो काहीँ हरियो काहीँ पहेँलो भएको त्यो स्याल त एकैछिनमा परिवर्तन भएछ। परिवर्तन भएर गएपछि जङ्गलतिर पुगेछ। सारा जङ्गल जनावरहरू चाहिँ जम्मा भएछन् र हेरेछन्, ओहो आज त नयाँ जनावर आयो जङ्गलमा, खतरा छ यो त, हेर्नुहोस् त राजा पो हुने खालको छ भन्ने लागेछ सबैलाई। अनि स्याल थियो त्यो त सिंह बाघ सारा त्यहाँ जम्मा भएछन्। यसो हेरेछन्, ल नयाँ आयो, आँटिलो छ जस्तो छ, अब यसैलाई राजा बनाउनुपर्छ भनेर राजा घोषणा गरेछन्। सबै जङ्गल जनावर जति मिलेर त्यो जङ्गलको राजा घोषणा गरेछन्। एकछिनपछि आकाश गड्याङगुडुङ गरेछ, विशाल पानी पऱ्यो, असिना पऱ्यो, पानी पऱ्यो, झमझम्ती पऱ्यो। त्यहाँका बाघ भालु सिंह चित्त जे जे थिए सबै जङ्गली जनावरहरू ओडारभित्र पसेछन्। अब त्यो पानी थाम्न सकेन, असिना थाम्न सकेन। राजा भएको मान्छेले त थाम्नु पऱ्यो नि जनावरले। राजा चाहिँ एकछिन ठिङ्ग उभिएछ त्यही जङ्गलमै पानीकै बिचमा। बेसरी पानी परिसकेपछि त त्यसको अघिको त्यो धोबीका आएको रङ जति सबै खुइलिएर गएछ, पानीले बगाइदियो। बगाइदिएपछि अलिबार पानी रहेपछि सबै आउँछन् त, त्यो अघिको राजा त छैन, एउटा फटा चतुरे स्याल पो छ उभिरा। के गरी यस्तो हो भनेपछि यसो हेरेछन्, यही स्यालले हामीलाई ढाँटेर यो राजा बनेको रहेछ भनेर सबै जङ्गल जनावर मिलेछन् र लखेटेर त्यो जङ्गलबाटै निकालेछन्। त्यसै
अहिलेको अवस्थामा त्यो स्याल चाहिँ को हो त त्यसो भए?
गरी स्यालले राजा बन्न खोजेर स्याल जङ्गलको राजा हुँदैन।
त्यसरी बन्न खोज्नु भएको स्याल
ती स्याल भनेका कम्युनिस्टहरू हुन्, रूप परिवर्तन गरेर आएका हुन्।
ठ्याक्कै व्यक्ति भनिदिनुहोस् न, आज त्यो स्याल चाहिँ प्रचण्ड हुन् कि माधव कुमार नेपाल हुन् कि केपी ओली हुन् कि?
व्यक्ति म यता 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 भन्ने कम्युनिस्ट पार्टीका साथीहरू हुन्, ल यति भन्ने मैले। त शब्द जनावर बनायो भनेर नरिसाउनु होला, त्यस्तो धुर्त बुद्धि मात्रै हो, नटिक्ने बुद्धि हो भन्न खोजेको हुँ मैले।
तर काङ्ग्रेसले अहिलेको निकास निकाल्नको लागि, समस्याको समाधान गर्नको लागि चाहिँ खोइ त एउटा खाका ल्याउन सकेको?
होइन, हामीले खाका दिएका छौँ, हामीले भनेका छौँ तपाईँहरू पहिला म प्रधानमन्त्रीलाई दिएको तपाईँको यो अविश्वास विश्वासको मत फिर्ता लिनुहोस्, सरकारबाट बाहिर आउनुहोस्, अनि
यदि समर्थन फिर्ता लिने हो भने तपाईँहरू माओवादी केन्द्रलाई साथ दिन तयार हुनुहुन्छ?
त्यसपछि हामी छलफल गर्छौँ। अनि माओवादी केन्द्रका सांसदहरू कति छन् लिस्ट ल्याउनुहोस्, अनि तमल के अरे जनता समाजवादी कति छन् हामी छलफल गर्छौँ। फेरि मैले भने यो केही जनता समाजवादीमा यस्ता नेताहरू हुनुहुन्छ, बाउभन्दा छिटो नेपालमा जन्मेका नेता हुनुहुन्छ, बाउभन्दा छोरो नेपालमा छिटो जन्मेका नेता, एकदम क्रान्तिकारीहरू। 28-29 सालमा छोराले आएर नागरिकता लिएका, बाउले 32-35 सालमा नागरिकता लिएका नेताहरू हुनुहुन्छ र क्रान्तिकारी नेता हुनुहुन्छ।
अङ्गीकृत नागरिकता भएको भनौँ न अझै।
होइन, म कसैलाई कसैलाई भन्न चाहेँ मैले केही, तर त्यहाँ पनि धेरै राष्ट्रवादी मान्छेहरू छन्। उहाँहरूको काम चाहिँ सधैँ उत्तेजनाको भाषण गर्ने, उठो जुटो मधेस भन्ने, अनि सरकारमा र केन्द्रमा आएपछि उठो लुटो भन्ने, अनि आफू मात्रै आफ्ना सन्तान मान्य बनाउनु पर्यो भने श्रीमती, मान्य बनाउनु पर्यो भने साली, मन्त्री बनाउनु पर्यो भने श्रीमती, मन्त्री अर्को ठाउँ चाहियो भने जेठी सासू। हुन त यो प्रवृत्ति संविधान सभा पछाडि सबै दलमा चलो, सबैले आफ्ना नाता र आफ्ना नजिकका भन्दा बाहेक कसैले हेरेनन्। यो समानुपातिक पद्धतिमा यो राम्रो पनि हो, सबै जात वर्ग धर्म सम्प्रदाय छुटेकाले ल्याउने राम्रो हो। सँगसँगै यसको विकृति के हो भने जसले पैसा दिएको छ ती मान्छेहरू आउने, राम्रा पार्टीका कार्यकर्ताहरू बाइपास भएर जाने। नेताहरूको सही विश्लेषण भएन र जनप्रियभन्दा धनप्रिय खोज्यो भने त्यसले परिणाम राम्रो आउँदैन, न सदन राम्ररी चल्न सक्छ न प्रस्तुतिहरू राम्ररी हुन सक्छन्। त्यसरी आएका मान्छेहरू तपाईँले देख्नु भएको छ नि। अब मैले कसैको बारेमा व्यक्तिगत नाउँ नल्याउँ, पार्लियामेन्टमा कति योगदान कम्युनिस्टमा गरेका साथीहरू आज माओवादीमा गरेका लार्कर लामाहरूले कहिले गरेका थिए? तिनी लार्कर लामाहरू मन्त्री र मान्ने भएनन्। जुन पार्टी आउँदा पनि तिनी हुन्छन्, कहिले काङ्ग्रेस हुने, कहिले एमाले हुने, कहिले माओवादी हुने, मन्त्री तिनीहरू हुने। यो प्रवृत्तिले गर्दा नेपालको राजनीति अप्ठ्यारो अवस्था सिर्जना भयो। त्यसको अन्त्यका लागि पनि अहिले अरू विकल्प छैन।
अब नेपालका राजनीतिक दलहरू फेलियर भयो भन्न मिल्छ? अब
अर्को होइन, फेलियर त तपाईँ हेर्नुहोस्, राजनीतिक दलहरू फेल होइन, छैन छैन छैन, होइन होइन होइन, केही होला नि, तर हामी छौँ न।
उनीहरूले त अहिले त्यस्तै बताइरहेका छन् उनीहरूको व्यवहारले।
हामीले पहिले पनि भनेका थियौँ, म फेरि पनि भन्दैछु,
खास गरी तपाईँहरूले प्रतिगामी भनेका प्रतिक्रियावादी भनेका शक्तिहरू अहिले होसिएका छन् तपाईँहरूकै व्यवहारले गर्दा।
होइन, त्यो हौसिएका छन् त त्यो सरकारका कारणले हो।
यसमा कम्युनिस्ट मात्र किन भन्नु, काङ्ग्रेसको कारण पनि त होला नि।
तपाईँले भनेको कुरा सही हो। केही तपाईँले, म आशय बुझ्छु, केही राजावादीहरू अहिले यो सरकारको कारणले गर्दाखेरि हौसिएका छन्, तर त्यो सम्भावना नेपालमा छैन। हामीले 2046 सालमा आर्यघाटमा लगेर संस्कारेको चिज अहिले भूतका रूपमा मात्रै तर्साउन आउँछ, बाँचेर आउन सक्दैन, केही पनि आउन सक्दैन। त्यसैले त्यो नाउँमा कसै कसैले अलिक राजालाई ठगेर हामी पनि छौँ है भनेर यसो दुई चार पैसा लिएर जुलुस जुलुस गर्ने, यसो उफ्रिने पाफ्रिने गरेका छन् भने त्यो धन्दा गर्न दिइरहनुहोस्, केही छैन, तर त्यो सम्भावना छैन। त्यो सँगसँगै पनि अर्को पनि छैन। अब नेपालमा कम्युनिस्टहरूले अब राज गर्न सक्ने छैन। नेपालमा कम्युनिस्ट पार्टीको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली हुन्।
तपाईँ ठोकुवा गरेर भन्न सक्नुहुन्छ?
ए बाबा, यो अवसर दिँदाखेरि काम गर्न नसक्नेले फेरि जनतामा के मत, के मुखले मत माग्न जाने, के भनेर जाने, के भने जनतालाई?
तपाईँहरू चाहिँ के भनेर जानुहुन्छ नि?
हामीसँग एजेन्डा छ।
खै तपाईँहरूले म्याचुरिटी देखाउनु भएको?
म भन्छु, सुन्नुहोस् न तपाईँ। जब काङ्ग्रेसलाई जनताले पहिलो पार्टी बनाए, चाहे 56 सालमा चाहे 48 सालमा, हामीले दिएको जिम्मेवारी जहिलेसुकै 48 सालमा हामीलाई भने देशमा संवैधानिक राजतन्त्रको संविधान ल्याऊ, कृष्णजीले आफू हार्नुभयो, सबैलाई समेटेर ल्याउनु भयो, मुलुक बचाउनु भयो। काङ्ग्रेस पहिलो पार्टी हुँदा 56 सालमा हामीले त्यसै गरी गऱ्यौँ, कृष्णजीकै नेतृत्वमा गऱ्यौँ। 64 सालमा कम्युनिस्टहरूले बहुमत प्राप्त गरे, फेरि पनि संविधान सभाबाट संविधान दिन सकेनन्। 4 जना प्रधानमन्त्री भए। उल्टो देशको राजनीति स्थिरताको सट्टा एउटा देशको प्रधानमन्त्रीलाई दिने ठाउँ प्रधान न्यायाधीश कहाँ लगेर बुझाएर राजनीति ट्र्याक नै अन्त लगिदिए। यो दुर्भाग्यपूर्ण इतिहास थियो कम्युनिस्टहरूले जित्दा। 70मा हामीले जित्यौँ, संविधान सभाबाट संविधान मात्र बनायौँ न, संविधान कार्यान्वयन गऱ्यौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान बनायौँ, शेरबहादुरको नेतृत्वमा कार्यान्वयन गऱ्यौँ, स्थानीय तहको चुनाव गरायौँ। हामीले पाएको जिम्मेवारी जहिले पनि पुरा गऱ्यौँ हामीले। तर कम्युनिस्टलाई जहिले पहिलो पार्टी बनाइन्छ, सधैँ दिएको जिम्मेवारी पुरा नगरेर जनतालाई धोका दिएको छ। अनि धोका दिनेलाई फेरि नेपाली जनताले भोट दिन्छन्, हामी पुरा गर्नेलाई दिन्छन् नि, जसले जिम्मेवारी पुरा गर्यो। तपाईँका हिजो मिडियामाथि प्रहार हुँदाखेरि आवाज पार्लियामेन्टमा उठाउने पार्टी काङ्ग्रेस हो। मानव अधिकारका कुरामा प्रहार हुँदा आवाज उठाउने पार्टी काङ्ग्रेस हो। गुठीका बारेमा प्रहार हुँदा आवाज उठाउने पार्टी काङ्ग्रेस हो। सेनाका बारेमा प्रहार हुँदा आवाज उठाउने पार्टी काङ्ग्रेस हो। जनताका अधिकारका बारेमा प्रहार हुँदाखेरि आवाज उठाउने पार्टी हो। संविधान र देशको सीमाका बारेमा प्रहार हुँदा आवाज उठाउने पार्टी काङ्ग्रेस हो। अनि जनताले काङ्ग्रेसलाई नदिए कसलाई दिन्छन्? फेरि अरूलाई दिन्छन् त।
अरे यो विषय त छँदैछ। तपाईँले अघि पनि इङ्गित गर्नुभएको थियो अब यो संसदले चाहिँ नयाँ सरकार दिन सक्दैन, निर्वाचनमा मध्यावधिमा जानुको विकल्प छैन भनेर।
मैले भने अर्ली इलेक्सनमा जानुको विकल्प छैन। यसरी मान्छे किनेर कहिले 50 एउटा लिने, त्यही अघि भने नि मैले, अघि तपाईँले एउटा मलाई अन्तर्वार्ता दिएर देखाउँदै हुनुहुन्थ्यो, तपाईँ किन हिजोसम्म माधवमा आउनु त किन ओलीमा आउनु मन्त्री खान भनेर एउटा कसको इन्टरभ्यू लिइरहनु भएको थियो, भर्खर मैले हेरिरहेको थिएँ। अर्को फेरि सभापति मेरो खुसिन्छ कि फलाना कुद्नु पर्यो, फेरि अब यतापट्टि भयो भने यता पो आउँदा। 2051 सालमा हेर्नु, संसद पुनर्बहाली हुँदाखेरि जुन विकृति भयो, कमल थापाहरू त्यतिखेर मुसा प्रवृत्ति भनेर चिनिन्थे, अविश्वासको प्रस्ताव हुन्थ्यो, छलफल हुन्थ्यो, अविश्वासको विरुद्धमा भोट हाल्थे, फेरि पक्षमा गएर मन्त्री हुन्थे। अहिले त्यही अवस्था सिर्जना हुन थाल्यो, नेकपा फुट्यो, कोही माओवादी भए कोही एमाले भए। अब फेरि तानातान, माओवादीहरूले मन्त्री पाएका छन् त्यहाँ उनीहरूले, त्यहाँ भएको भए त मन्त्री पो पाइने रहेछ, यता कुद्नु पर्यो। होइन, यिनीहरूको बहुमत भयो भने यतै पाइन्छ, यता कुद्नु पर्यो। अनि यो मुसा प्रवृत्ति, जनताले चुनेका प्रतिनिधि होइन छन् ती मन्त्री छोडेर जानेहरू पनि आज स्वर हेर्नुहोस् न, एक दुईजनादेखि बाहेक, एक दुईजना बाहेक है स्वर हेर्नुहोस् त, सानो स्वरमा गएर बालुवाटारमा काने खुसी गर्न थाले।
मन्त्री छोडेरै जानेहरू पनि त छन् नि।
अलिकता कहीँ बस्ने एउटा पीडा चकेटी दिएदेखि हामी अन्त जाँदैनौँ भन्न थालिसकेका छन्। हामीलाई पनि थाहा छ नि यो हिम्मत कति छ भनेर। अलि दिन हिजो मन्त्री हुँदाको एक दुई दिन भ्याउला, त्यसपछि त टिक्दैन त फेरि। अनि मन्त्री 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 मात्रै होइन, चुनाव जित्दा पनि त्यहाँ त अलिकता माओवादीले पनि भोट हालिदिएको छ, जित्ने भयो भनेपछि अरूले पनि भोट हालिदिएका छन्।
आर्थिक समस्या हुन थालिहाल्छ छैन?
त्यो पनि प्रशस्तै यति ओम्नीले खर्च गरिदिएकै थिए, त्यसैको परिणाम होला। अहिले त देख्नुभयो एउटा पार्टी अफिस पनि त्यो बापत यतिकै कार्यालयमा पार्टी अफिस राखेका थिए केपी ओलीले।
नेकपा एमालेको नयाँ पार्टी कार्यालय थापाथली स्थित,
नेकपा होइन, अहिले थापाथली स्थित देख्नुभयो एकजना उहाँले भर्खरै नेकपा एमालेमा प्रवेश गरेका मारवाडी समुदायका उद्योगपति, जसको विराटनगरमा एउटा ठुलो होटेल छ, उहाँलाई पहिला उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो। 2064को निर्वाचनमा कुनै अर्को होइन, प्रधानमन्त्री मुख्य सल्लाहकार नाउँ भन्नै परेन नि, राजनीतिक सल्लाहकार।
को हुनुहुन्थ्यो उहाँ, नाम भनिदिनुहोस् त आज। आर्थिक सल्लाहकार मोतीलाल दुगड, पूर्व उद्योग राज्य मन्त्री।
ल ल सुन्नु न, अर्कै पार्टीमा हुनुहुन्थ्यो। हो, अब एउटै मान्छेलाई नेकपामा त्यत्रा दुःख गरेका साथीहरू थिए, भलै त्यो भएर मैले प्रवेश गर्नु जरुरी थिएन। आज लाज हुनुपर्ने हो, 4 रोपनीय बनेको त्यो व्यापारीको कुनै मुद्दा छ सरकारसँग, कर नतिरेका इस्युहरू छन् सरकारसँग, त्यसलाई भोलि थर्काउनका लागि कतिपय अस्ति टिका लगाइयो अरे क्या बालुवाटार लगेर, म त छक्क परेँ, के हो के उद्योगी व्यापारीहरू नेकपा एमाले प्रवेश भन्ने समाचार आयो।
सबै उद्योगी व्यवसायीहरू प्रवेश गरिसके नेकपा एमाले।
म सुन्नु नि त, मेरो सुन्नु, मैले सुने त, बाबा बाबा सुन्नुहोस्, म त्यही भन्दैछु, संसारमा कम्युनिस्ट पार्टीमा उद्योग धन्दा फस्टाउँछ भनेर ती साथीहरू जानुभएको भए त्यहाँभन्दा मूर्खता केही होइन।
केपी शर्मा ओलीको लोकप्रियतादेखि।
प्रजातान्त्रिक पद्धतिमा मात्रै हो सबै कुरा हुने। त्यो चाहिँ कस्तो हो भने हिन्दूलाई मन्दिरमा बोलाएर मुस्लिम बनाउनु जस्तो हो, मुस्लिमलाई एउटा मस्जिदमा बोलाएर हिन्दू धर्म परिवर्तन गर्नु। व्यापारी कम्युनिस्ट पार्टीमा गएर उद्योग धन्दा सञ्चालन गर्छु भनेर कसैले पत्याउँछ? अहिले उहाँहरूलाई अप्ठ्यारो परेको होला। सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीले लिएको छ, राजस्व अनुसन्धान प्रधानमन्त्रीले लिएको छ, त्यसपछिबाट आएर यो अनुसन्धान विभाग प्रहरीको राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको छ। काहीँ अलिकता कर तिर्नुपर्ने होला, काहीँ अलिकता बदमासी गरेको होला, त्यो पार्टीमा गएर अलिकता बच्न पाएदेखि ओलीबाट फेरि सबै त्यो प्रधानमन्त्रीकै अन्तर्गत छन् ती, ओलीबाट बच्नका लागि यो अर्को तपाईँको इमोसनल करप्सन हो यो प्रधानमन्त्रीले गरेको, यसमा मेरो आपत्ति छ। तपाईँको एउटा मान्छेका नाउँमा कहिले एउटा घर झगडा, उहाँले हेलिकप्टर प्रयोग गरेको मान्छेकामा पार्टी अफिस लाने, उहाँले चाहिँ दिएको यो
धुमरा स्थित कृपासुर शेर्पाको घर भनौँ न हजुर।
धुम्मराय स्थित पार्टी, सुन्नु न, होइन कृपा शेर्पा त मन्त्री बनाइदिनु भयो, मन्त्री बनाउँदा पनि शर्तसहित पर्यटन मन्त्री बनाउँदाखेरि देख्नु भएन, गोकर्ण रिसोर्ट जसको थियो त्यही मान्छेको चाहिँ भवन थियो त्यो पार्टी अफिस भएको, अनि त्यो गोकर्ण रिसोर्ट उसलाई दिने, त्यो बापत पार्टी अफिस लिने, अनि दरबारको जग्गा
त्यस्तो फाइदा बेला बेलामा फाइदा लिने अवसरमा चाहिँ नेपाली काङ्ग्रेस पनि पछि त छैन होला नि होइन?
दरबार के के लियो भन्नुहोस् त, तपाईँ देखाउनु न।
कतिको लिने गरे नेपाली काङ्ग्रेसले चाहिँ?
म हेर्नुहोस् 4 वर्ष नेपाली काङ्ग्रेस सांसद भएको हुँ, म पनि लेखा समितिमा थिएँ। अब ठुलै आश्वासनहरू आयो होलान्, तर म अहिले पनि तपाईँलाई, तपाईँका अगाडि म भन्छु, गर्वका साथ भन्छु, हामी कुनै प्रलोभनमा फस्यौँ र फस्दा पनि फस्दैनौँ। मुलुकभन्दा ठुलो हाम्रा लागि अरू कुरा भएन। आज मुलुकलाई बन्धक बाँधेर पार्टी अफिसको घर लिने, दुईजना मान्य बनाइदिने, दुईजना आर्थिक सल्लाहकार बनाइदिने, विवादास्पद, यसले मुलुक चल्दैन।
जसपाले अब के निर्णय गर्छ त्यसमा पनि भर पर्ला होइन? जसपाले उठाएका मागप्रति चाहिँ तपाईँको एउटा नेपाली काङ्ग्रेसको नेताको रूपमा तपाईँलाई के लाग्छ?
हामी संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर कोहीसँग कुनै प्रकारको सम्झौता गर्दैनौँ।
जसपाले अहिले
सर्वोच्च अदालतले कसैलाई आजन्म कैद दिएको छ भने त्यो केपी ओलीले सर्वोच्च अदालतले संसद पुनर्बहाली गर भन्दा मान्नुपर्ने, नेकपा एमाले एमाले हौ, माओवादी माओवादी हौ भन्दा मान्नुपर्ने, अनि सर्वोच्चले चाहिँ कसैलाई अपराधी अथवा तोकेको अपराध चाहिँ केपी ओलीले फिर्ता लिने काम गरेर संविधानलाई धज्जी उडाउने काम गर्नु भने त्यो आपत्तिजनक छ। अनि जनता समाजवादीले भ्रममा होला नेपाली जनता, जसको 32 सिट छ, 30 सिट छ, ओलीसँग 120 सिट होला ल भन्नुहोस्, अनि ओलीसँग मिलेर संविधान संशोधन हुन्छ, माओवादी काङ्ग्रेस नभइकन 2/3 नपुगिकन संविधान संशोधन हुन्छ। संविधान संशोधनमा हो त्यति हो।
यो त्यसमा फगत एउटा मन्त्रीको लागि बार्गेनिङ हो कि के हो?
ओलीको शासन टिकाउनका लागि, ओलीलाई सहयोग गर्नका लागि यो बनाएको रचना हो, एउटा निबन्ध हो। देख्नु न, वार्ता गर्न गएका मान्छेहरू छक्क लाग्छ मलाई, जेलभित्र वार्ता टोली अरे एउटा लेभल हुन्छ के अरे वार्ता, संविधान संशोधनका मुद्दाहरू ओलीसँग गएर संविधान संशोधन हुन्छ।
दुई तिहाई चाहियो संविधान संशोधन हुनलाई त,
अनि त्यो कुरा राजेन्द्र महतोलाई थाहा छैन, त्यो कुरा रेशम चौधरीलाई थाहा छैन।
त्यो त काङ्ग्रेसले साथ देला नि त नि।
त्यो सुन्नुहोस् न, हामी ए बाबा ओली हामी
तपाईँहरूले त यसअघि पनि संविधान संशोधनको लागि त तपाईँहरू त सकारात्मकै हुनुहुन्थ्यो त।
डेफिनेटली संविधान संशोधनमा, तर ओलीको सत्ता बनाउन संविधान संशोधनको शर्त मान्न हामी तयार छौँ। जनताका इस्युहरू पुग्छन् भने संविधानमा, हे मेरो कुरा सुन्नुहोस् न, एकजना मान्छेका लागि, एउटा पार्टीका लागि सुन्नुहोस् न,
अहिले रेशम चौधरीलाई न्यायालयले अदालतले जुन एउटा चाहिँ फैसला गरेको थियो, निर्णय गरेको थियो, रेशम चौधरीलाई अहिले रिहाई गर्ने सम्बन्धमा जे जस्ता क्रियाकलापहरू भइरह्यो, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
म अदालतको फैसला, चाहे रेशम चौधरी होस्, चाहे आफ्ताब आलम होस्, चाहे अरू, म मेरो कुरा सुन्नुहोस् न, तपाईँ यार तपाईँलाई सम्झाउँदैछु म, तपाईँले क्वेसन गरेको मेरो कुरा सुन्नुहोस् न, तपाईँ क्वेसन्स गरेको, तपाईँले क्वेसन्स गरेको, म मेरो कुरा नसुनी तपाईँ फेरि उफ्रिहाल्नुभयो क्या, त्यो बललाई यसो गरेर होइन माथि उफ्रियो हो, त्यही भन्दैछु।
अफ्ताब आलमको सन्दर्भमा त तपाईँ ठाउँमा आउनुभयो, सभापति शेरबहादुर देउवाले भन्नु भएन अस्ति कार्यक्रममा सार्वजनिक रूपमा भन्नु भएन अफ्ताब आलमलाई छुटाउनमा मेरो प्रयास रहनेछ भन्नुहोस् न त।
कानुनी राज्यको लागि हामीहरूले धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। कानुनभन्दा बाहिर अहिले गएर हामी कुनै प्रकारको कसैका लागि पनि हामी सम्झौता गर्दैनौँ। कानुनलाई जे गरेको छ, कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउन, हामी कानुनभन्दा बाहिर गएर सम्झौता गर्दैनौँ।
तपाईँसँग मैले एउटा कुरो ठ्याक्कै बुझिहालेँ।
के भन्नुभयो?
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अफ्ताब आलमको सन्दर्भमा जे टिप्पणी गर्नुभयो नि, जे भाषण गर्नुभयो नि, जे अभिव्यक्ति दिनुभयो नि, त्यसले कस्तो खालको प्रभाव पर्छ भन्नुहोस् त राजनीतिक रूपमा?
म तपाईँलाई भनौँ, म भनौँ, मेरो कुरा सुन्नुहोस्, म भन्छु, म दुईवटा कुरा छ, म मेरो कुरा सुन्नुहोस् न, तपाईँ राजनीति रूपकै कुरा गर्दैछु। आफ्ताब आलमले जिउँदै मान्छेलाई जलाएको हो भने त्यहाँभन्दा ठुलो पाप केही होइन, तर आफ्ताब आलमलाई जलाउने नाउँमा फसाएको हो भने त्योभन्दा ठुलो अपराध केही होइन। मेरो कुरा सुन्नुहोस् है, दुइटै कुरा भन्दैछु म। त्यसैले हामी यो कानुनी प्रोसेसको कुरा छ, मेरो कुरा सुन्नुहोस् न भन्दैछु।
अनि त्यसमा कानुनी प्रोसेसको कुरामा मेरो कुनै पनि दबाब रहँदैन भनिदिया भए त भइहाल्थ्यो नि।
अब तपाईँ हो बाबा, कहिलेकाहीँ बाबा सुन्नुहोस्, अन्याय होइन होइन सुन्नु न, एउटा कुरा म तपाईँलाई भन्दैछु, नबुझिकन तपाईँको कुरा न फेरि कतिपय त तपाईँलाई कतिपय त तपाईँहरू जस्तै, तपाईँ जस्तै मिडियाकर्मी हुन्छन् क्या, कति एकातिर भन्नु अर्कोतिर सुन्ने, अर्कोतिर सुनाइदिने, अर्कोतिर देखाइदिने खालका पनि हुन्छन्, त्यस्तो पनि हुन्छ।
छुटाउनमा मेरो प्रयास रहनेछ भनेपछि कस्तो अर्थ लाग्छ, कस्तो प्रभाव पर्छ? सिधा सिधा भनिदिनुहोस् न तपाईँले, आम दर्शकले बुझ्ने गरी, कूटनीतिक जवाफ नदिनुहोस् न।
मै कहिलेकाहीँ परेको छु, सुन्नुहोस्, मिडियाको चाहिँ प्रचारमा म नै सबभन्दा बढी पीडित छु कुनै बेला। म अहिले त होइन, मलाई तपाईँहरूलाई पनि थाहा छ कति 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 छ बाबा, एउटा मान्छेको कसैको घडी कहीँ छुटेछ, मैले पाएँ लगेर भोलिपल्ट त्यो पाएको दिन म ओखलढुङ्गा गएँ, भोलिपल्ट लगेर टेबलमा आएर लगेर राखेँ।
के चाहिँ केमा हुनुहुन्थ्यो त्यो घडीकाण्डमा भन्नुभयो तपाईँ?
पाउनेले के भन्छ, उहाँको गल्ती छैन, यस्तो यस्तो भयो हराउनेले भनेर विज्ञप्ति निकाल्छ। एउटा समूह घडी चोर घडी चोर भन्दै हिँड्छ। सुन्नुहोस्, म तपाईँलाई भने, मलाई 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 मेरो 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 त्यही भन्दैछु म।
तपाईँलाई हेर्नुहोस् त, त्यो घडी चोरको ट्याग जहिले पनि लागिरहेछ अहिले आजसम्म पनि।
ए बाबा, तपाईँ जस्तै छन् नि मान्छेहरू जसले बुझेका छन्। म आज पनि आफ्नै हातमा अहिले पनि ड्याडो घडी नै बाँधेर हिँडेको छु। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा एकजना विदेशी उहाँको मित्रले एउटा ओमेगा घडी ल्याएर कृष्णलाई दिनुभएको रहेछ। त्यो यहाँ धेरै मान्छे थिए, कृष्णले मलाई बोलाएर ए बाबु यो तिमी लैजाऊ भन्नुभयो, के छ मैले हेर्न। भोलिपल्ट फेरि कृष्ण भए ठाउँ गएँ त्यही सामान लिएर घडीकै कुरामा। कृष्ण यहाँ त एउटा अनि के रहेछ बाबु भन्नुभयो। अनि मैले खोलेँ घडी, अरूलाई तिमीलाई दिएको, मैले तिमीलाई दिएको। धेरै मान्छे, राजेन्द्र खरेल आज पनि जीवित हुनुहुन्छ, योगप्रसाद उपाध्याय, बाँसुरी सालहरू, थुप्रो मान्छेहरू थिए। अनि मलाई दिनु, मैले आज पनि त्यो सुरक्षित। त्यतिखेर 1597 US dollar पर्थ्यो। आज मैले त्यही घडी सोध्छु दरबारमा गएर झन्डै 16-17 लाख रुपियाँ पर्छ। तपाईँलाई मैले भने ओमेगा घडी छ मसँग आफै लाएर हिँड्दछ।
त्यो घडी तपाईँसँग आजसम्म पनि छ।
मैले त्यो घडी किन लिन्थेँ होला? त्यो घडी के का लागि लिने? मैले लाउन लिने। एक त्यो साथीकै घडी थियो, मैले लाउन लिन्थेँ भने यो घडी कहाँबाट ल्याइस् भन्दा त्यहीँ जानु पर्थ्यो एभ्री डे, म किन लान्थेँ? दोस्रो बेच्न लिन्थेँ होला। त्यत्रो म घडी कहाँबाट ल्याइस् के हो भन्दा मैले के भनेर लगाएर बेच्ने? दोस्रो तेस्रो फाल्नु पर्थ्यो होला, फाल्ने भए म त्यो घडी किन लिन्थेँ? त्यसैले यो वैयात प्रचारमा तपाईँहरू सुन्नु न, कहिलेकाहीँ यसरी लागेको हुन्छ।
तपाईँलाई यो किन चाहिँ आजीवन चाहिँ हेर्नुहोस् त, तपाईँले यत्रो क्लियर यसअघि पनि तपाईँले क्लियर पारिरहनु भएको छ, तर तपाईँलाई त्यही ट्यागले त्यही उपनामै दिन्छन् तपाईँलाई।
म तपाईँलाई भन्दैछु त, तपाईँलाई भन्दै म म सुन्नु न। ए बाबा, तपाईँ जस्तै कस हुन्छ नि उपनाम दियो मलाई, तर एउटा के छ भने आफूले नगरेको कुराप्रति मलाई कति पनि चिन्ता छैन, ती पनि मलाई थाहा छ किन लाग्यो भने।
हेर्नुहोस् त,
मैले सार्वजनिक लेखा समिति आउँदाखेरि त्यतिखेर मैले जो जो मान्छेलाई कारबाही गरेँ त्यसमध्ये एकजना मान्छेका छोरा त्यहाँ चाहिँ जाँदा रहेछन् रेडिसन होटेलमा, मलाई थाहा थिएन, र केही मान्छे जाँदा रहेछन्। अब मलाई त म त्यसै दिन ओखलढुङ्गा जानु थियो, मलाई केही मतलब पनि थिएन, आफ्नै थियो। म ओखलढुङ्गा गएर पुग्ने बित्तिकै जब मैले घडी थाहा पाएँ, मैले एकजना साथीलाई फोन गरेँ, ए दाइ कति बज्यो भने उहाँलाई। उहाँले भन्नु यति बज्यो भन्नु, ए तपाईँको घडी मसँग छ, कहाँबाट हुन्छ भने मैले।
होइन, मेरो घडी त मैसँग छ भन्नु उहाँले। अनि अर्को साथीलाई फोन गरेँ, एकजना सीमान्त भन्ने अहिले पनि हुनुहुन्छ, उहाँलाई फोन गरेँ, ए दाइ त्यो घडी मेरो त होइन, फलानाले घडी छुटो भन्थ्यो त्यो होला उसको भन्यो, फोन गर्नुहोस् भने मैले एसएमएस गरेँ, प्लिज कल मी भने, उहाँले फोन गर्नु भएन, उहाँको फोन अफ रहेछ। फेरि दोस्रोचोटि गरेपछि अनि मैले हो उहाँको होला भन्नुभयो। म आएँ, जो मान्छे चाहिँ त्यतिखेर इन्डिया जानुभएको रहेछ, भोलिपल्ट आउनुभयो, त्यो घडी मैले टेबलमै लगेर जहाँबाट थियो त्यहीँ लगेर दिएँ। सारा मिडियामा लेखाउनु भयो, जसलाई लेखाएपछि त्यहाँ मैले गएर थिएँ। बुस्ट भन्ने हुँदो रहेछ तपाईँको, सबै पेपरलाई त्यतिखेर $1500 दिएर बुस्ट गर्न लागि थियो। हामी पनि बुझ्छौँ राजनीति गर्ने मान्छे कसैले हत्यारा, डाका, चोर विभिन्न सुन्नु त्यो मलाई त्यो सर भएन, तर
तपाईँलाई खुइल्याउनको लागि मात्रै तिनीहरू उद्धत भएका थिए, तपाईँलाई बदनाम गर्नको लागि, राजनीतिक रूपमा तपाईँलाई ध्वस्त पार्नको लागि त्यो तिग्नम षड्यन्त्र रचिएको थियो भन्नुहोस् न तपाईँ सिधा।
त्यसले मलाई ध्वस्त पारेन नि। हो, त्यसले मलाई त सत्य तथ्य त 2-4 दिनपछि आइहाल्यो नि त। त्यो होइन, भएन त।
फगत यो झुट मात्रै भयो होइन त, आरोपको लागि आरोप मात्रै रह्यो त्यसो भए
उहाँ जसले वक्तव्य निकाल्नुभयो, जो साथीले जसको हराएको थियो, उहाँले आएर बोलेपछि त्यो मान्छे के भन्दै हिँड्यो, ए हो यो त होइन रहेछ, यस्तो गर्नु। पछि उहाँहरूलाई नै पश्चाताप भयो। म त्यतातिर प्रवेश गइनँ। मिडिया भनेको कहिलेकाहीँ त्यसरी प्रवेश गर्छ भनेर मैले कहाँ भने अफ्ताबजीको केसमा ल्याएर भन्दैछु। हामी रेशम चौधरीको केसमा पनि त्यही हो, असंवैधानिक।
होइन। यो नेताहरू किन चाहिँ यसरी अदालतले एउटा कुरो फैसला गरेको हुन्छ, त्यही नेतालाई चाहिँ छुटाउनको लागि पटक पटक त्यस अस्ति गृहमन्त्री सडकमै जानुभयो हेर्नुहोस् त।
म त्यसैमा आउँदैछु, म सुन्नु होइन बकी म तपाईँलाई भन्दैछु। ए बाबा कतिपय त होइन, गृहमन्त्रीको त म फेरि हेर्नुहोस् आलोचना गर्न पनि चाहन्न, तर गृहमन्त्रीको के स्ट्यान्ड छ, के स्ट्यान्ड छ?
सबै राजनीतिक दलहरूको सबै नेताहरूको अवस्था नै त्यस्तै देखियो आज।
उहाँले हिजो भन्नु भएन, उहाँ लगेर चाहिँ हामीले चाहिँ के अरे एनिमल राख्ने ठाउँ
चिडियाखाना जावलाखेल
चिडियाखानमा चाहिँ लगेर चाहिँ नेताहरूलाई लानु पऱ्यो भन्दै गृहमन्त्री हिँड्नुभयो। ए बाबा, एउटा लेभल हुन्छ मन्त्रीज्यूको, कहिले त्यहाँ जानुभएको छ, त्यता पनि म प्रवेश गर्न चाहिनँ। तर यति भने तपाईँलाई विजय गच्छेदारको पनि कुरा गर्नुभयो शेरबहादुर देउवाज्यूले, उहाँ गएर मलाई पनि अहिले लाग्छ कानुन सबैका डेफिनेटली त्यो कुरा चाहिँ म गर्वसाथ भन्छु।
फसाइयो भन्नुभएको छ,
फेरि सुन्नुहोस् एउटा कुरा, त्यही मुद्दा विष्णु पौडेललाई नलाग्ने बालुवाटार प्रकरणमा, त्यही मुद्दा माधव नेपाललाई तत्कालीन अवस्थामा नलाग्ने।
उहाँहरूले त जग्गा फिर्ता गरिदिनु भएन नि त।
अब सुन्नु न, सुन्नु न, म ओ त्यही बापत अर्थमन्त्री हो, त्यही बापत
विष्णु पौडेलको नवीन पौडेलको नाममा छोरा नवीन पौडेलको नाममा भएको जग्गा र अहिले सर्वोच्चका न्यायाधीश पनि हुनुहुन्छ कुमार रेग्मी, उहाँले चाहिँ जग्गा फिर्ता गर्ने शर्तमा उहाँहरूमाथि मुद्दा लागेन।
त्यही भएर विष्णु पौडेल अर्थमन्त्री हुने। विजय गच्छेदारका नाउँमा बालुवाटारमा जग्गा छ? छ, तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ?
तर नीतिगत भ्रष्टाचार भनेर
मेरो कुरा सुन्नु न, नीतिगत हो भने प्रधानमन्त्री को थियो? माधव नेपाल होइन। विभागीय मन्त्री को थियो? अर्को छैन। उहाँलाई त्यो फाइल अगाडि बढा भनेको आधारमा, रिसिभीका आधार होला, अदालतमा गइसकेको केसमा म धेरै प्रवेश गर्न चाहिनँ, तर मेरो आँखाले, नाङ्गो आँखाले देख्दा त्यहाँ कि सबैलाई मुद्दा चलाइनु पर्छ कि एउटालाई मात्रै चलाइनु हुँदैन थियो भन्ने मलाई अधिकार छ, त्यो हो पनि।
अब त्यसमा अन्तिममा एउटा कुरो भनिदिनुहोस्, उत्तरार्धमै पुग्यौँ हामी।
तपाईँ जतिखेर पनि अन्तिम अन्तिम भन्नुहुन्छ यार,
अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न होइन त?
किन
निर्वाचन अघि प्रधानमन्त्री बन्नुहुन्न,
होइन? परिस्थिति भयो भने। तर आजका मितिसम्म हामी काङ्ग्रेस अबको निर्वाचनपछि पहिलो पार्टी भएर 5 वर्ष शासनमा जाने हो।
तर अहिले चाहिँ उहाँ तत्काल सरकारमा सत्तामा जाने मुडमा हुनुहुन्न।
होइन, यो तानातान
उहाँले प्रष्ट रूपमा भनिदिनु भयो हामी प्रतिपक्षमा बस्छौँ भनेर।
गरे तपाईँ सुन्नु, अब सुन्नु, तानातान गरेर भ्यागुताको धार्ने, सुन्नु न, भ्यागुताको धार्ने पुग्दैन जस्तो ल्याएर राखो, फेरि उफ्रिने फार्ने, फेरि ल्या फेरि उफ्रिने फार्ने, त्यस्तो अवस्थामा हामी जाँदैनौँ।
ओली सरकारलाई अविश्वासको मत पनि दिँदैनौँ भन्नुभएको छ उहाँले त।
ढुक्क हुनु।
अबको राजनीतिक निकास चाहिँ के त त्यसमा?
ओलीलाई हटाउँ, त्यसपछि अरू सबै हुन्छ। धन्यवाद।
हस्, नमस्कार।